प्रधानमन्त्री भए पछाडि बोल्दै नबोलेका प्रधानमन्त्री बालेन शाह हिजोको संसदमा बोल्छु भनेर एकाएक हात उठाए अनि सभामुख मार्फत सांसदहरूको प्रश्न मागे। अरू प्रश्नहरूको त सन्तुलित नै जवाफ दिए, तर भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी मिचेको प्रश्नमा जवाफ दिने क्रममा नेपालले पनि भारतका सीमावर्ती ठाउँहरूमा थुप्रै जमिन मिचेको छ र यसको समाधान कूटनीतिक पहल मार्फत गरिँदैछ भन्ने कुराको जवाफ दिए। प्रधानमन्त्रीको नियत के छ त समयले बताउला, तर प्रधानमन्त्री जस्तो व्यक्ति संसदको रोस्टममा उभिएर सीमा विवाद जस्तो संवेदनशील विषयमा जे कुरा बोलेका छन् यो कुरा चाहिँ गलत छ। कि यो पनि भनिदिन सक्नु पर्थ्यो नेपालले भारतको भूभाग कहाँ कहाँ मिचेको छ भनेर, किनभने भारतले नेपालको भूभाग कहाँ मिचेको छ भनेर त स्पष्ट नै छ, त्यसैले यो विवाद पनि छ। एउटा कुरा के सत्य हो भने नेपालका तराईका जिल्लाहरू जसको सिमाना भारतसँग जोडिएको छ अनि त्यो सिमाना खुल्ला छ, त्यहाँ भारततिरका स्थानीयहरूले नेपालको जमिन प्रयोग गर्ने गरेको हो अनि नेपालका स्थानीयले पनि भारततिरको जमिन प्रयोग गर्ने गरेको कुरा सत्य हो। कालापानी, लिपुलेख र लिम्पियाधुरा भारत देशले नेपाल देशको भूभाग कब्जा नै गरेको हो, तर तराईका जिल्लाका सिमानाको विवाद अर्थात् भारतका नागरिकले नेपालको जमिन प्रयोग गरेको र नेपालका नागरिकले भारतको जमिन प्रयोग गरेको कुरा चाहिँ यो स्थानीय स्तरका मान्छेहरूको विवादको विषय हो। तर यी दुवै विवाद चाहिँ कूटनीतिक माध्यमबाटै गर्नुपर्छ र सीमा निर्धारण गर्नुपर्छ, यो कुरा चाहिँ सत्य हो। तर देशको कार्यकारी प्रमुखले संसदमा उभिएर जसरी हल्का रूपमा नेपालले पनि भारतको भूभाग मिचेको छ भनेर भनेका छन् र यो कुरा प्रधानमन्त्री भएपछि थाहा पाएको भनेका छन् कि प्रधानमन्त्रीले नेपालबाट भारतको सीमा अथवा जमिन कहाँ कति कसरी मिचिएको छ स्पष्ट रूपमा भन्न सक्नुपर्छ कि यो अभिव्यक्ति स्वयं प्रधानमन्त्री अथवा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा सच्याउनुपर्छ। अनि प्रधानमन्त्रीले पनि के बुझ्नुपर्छ भने अहिलेका प्रधानमन्त्रीले संसदको र सरकारको पहिलो अभ्यास गर्दैछन्। संसदमा विपक्षीले प्रधानमन्त्रीको जवाब मात्र खोजेका थिएनन्, प्रधानमन्त्री कहाँनिर कुन शब्दमा चिप्लिन्छ भनेर खोजेका थिए, नभन्दै भए पनि त्यस्तै, जुन कुरा प्रधानमन्त्रीको आफ्नै हतारोले भएको थियो। जब संसदका सांसदले प्रश्न सोध्ने अनि प्रधानमन्त्रीले जवाफ दिने एउटा विधि छ, समय छ, त्यही विधिभित्र रहेर तयारीका साथ जवाफ दिएको भए आज यस्तो गति चाहिँ हुने थिएन। प्रधानमन्त्रीका कमजोरी आगामी दिनमा यसरी नभउन्। अनि सभामुखज्यू, अब तपाईँ कुनै पार्टीको प्रतिनिधि अथवा सरकारको प्रतिनिधि होइन, तपाईँ संसदको प्रमुख मान्छे हो। संसद कसरी चलाउने हो विधिमा रहेर तपाईँले तय गर्ने हो, कसैको इसारा कुर्ने होइन। यदि तपाईँ विधि र नियमावलीमा रहेर प्रधानमन्त्रीले समय माग्दा बित्तिकै समय नदिएर यसलाई नियमावली अनुसार अथवा परम्परा अनुसार लगेको भए यो दुर्घटना हुने पनि थिएन। कम्तीमा देशको प्रधानमन्त्रीले सीमा जस्तो विषयमा बोल्दै गर्दा विपक्षीले विरोधको मसला बनाउलान् आफ्नो ठाउँमा छ, तर यसले सिङ्गो देशको शिर निहुराउने काम गर्छ। यो कुरा सबैले हेक्का राख्नुपर्छ।